गिलास नभएर कचौरामा स्प्राइट हालेर मोमोसँग गमकी गम खाइयो। के तपाईँहरू एसईई दिएको र 12 दिएको स्टुडेन्ट हुनुहुन्छ र हाउसवाइफ हुनुहुन्छ भने हजुरहरूलाई घर बसेर पैसा कमाउन मन छ होला। त्यसको लागि चाहिँ के गर्नुपर्छ भने हाम्रो एसआरके युनिभर्सिटी छ, त्यसमा चाहिँ हामीलाई मोबाइल चाहिन्छ। त्यसमा चाहिँ हामीले 2-3 घन्टा चाहिँ दिनुपर्ने हुन्छ अनि त्यहाँबाट हामीले पैसा कमाउन सक्छौँ। सबैजनालाई मेरो 27th mini भ्लगमा स्वागत छ। म चाहिँ बिहान उठेर फ्रेस भएर दिदीले चाहिँ मोमो बनाउन पिठो मुसिरहेको थियो। अनि त्यसपछि मैले ओछ्यान नमिलाएको कारणले मम्मीले चाहिँ मलाई गाली गर्नुभयो र मैले ओछ्यान मिलाएँ। अनि म चाहिँ पैसा बोकेर मोमो बनाउने सामानहरू लिन गएँ। एकचोटि गएर आएर फेरि अर्कोचोटि गएँ। अनि आएर हेरेको त बाबाहरूले चाहिँ सब काम गर्नु भइरहेको थियो। अनि त्यसपछि भोक लागेर मम्मीले भात हालिदिनु भयो। त्यसपछि भात गम्की गम खाएर मलाई चाहिँ एक्कासी नुहाउनु मन लाग्यो। अनि म नुहाएर आएँ। अनि बाबाले चाहिँ मासु ल्याएर किमा बनाउँदै हुनुहुँदो रहेछ। अनि मम्मीले चाहिँ तेल काटेर त्यहाँ झोलहरू के के बनाउनु थाल्नुभयो। त्यसपछि किमा बनाउनु थाल्नुभयो। अनि मम्मीले त्यहाँ चाहिँ सुप र अचार बनाउनु भइसकेको रहेछ। अनि त्यहाँ सुप, अचार, किमा चाहिँ रेडी भयो। अनि म पसल गएर स्प्राइट ल्याएर हामी सबैजना सामानहरू बोकेर हामी आमा घरतर्फ लाग्यौँ र आमा घर पुगेर सबैजनाले आफ्नो काम गरेर त्यसपछि त्यहाँ मोमो बनाउन आउने चाहिँ मलाई र बाबालाई थियो। त्यसपछि म र बाबा मिलेर मोमो बनायौँ। अनि मोमो पनि पाक्यो र मोमो गम्की गम खायो र त्यसपछि सबको भागमा चाहिँ सोह्र सोह्रवटा पुगेको थियो सुरुमा। त्यसपछि सबैजनाले गम्की गम खानुभयो। अनि मेरो बहिनीलाई चाहिँ क्यामेरामा आउनु हुँदैन अरे। अनि त्यसपछि आमाको त्यो चिनो थियो खुर्सानी, अनि त्यो चाहिँ निकालेर मम्मीले गमलामा छरिदिनु भयो। अनि एकचोटि त खायो, फेरि अर्को लटमा चाहिँ हामीले चाहिँ ठुल्ठुलो मोमो बनाएको थियो। त्यसपछि बाबाले पाँचजनालाई चाहिँ एउटा गरेर हालिदिनु भयो। अनि ठुलो मोमो चाहिँ हामीले जम्मा पाँचवटा मात्रै बनाएको थियो, त्यसैले सबैलाई एउटा भागमा पुग्यो र त्यसपछि अरू मोमोहरू हालेर हामीले खायौँ। अनि त्यसपछि चाहिँ सुरुमा मम्मीले ठुलो मोमो खानुभयो र अनि मम्मी लजाएर मुख छोड्नु भयो। त्यसपछि बाबाले खानुभयो। अनि बाबापछि दिदीले खायो र दिदीपछि मैले गम्की गम खाइदिएँ र बहिनी चाहिँ पुरै लजाएर खान सकेको थिएन। लजाएर भन्दा पनि दाँतले गर्दा खान सकेको थिएन, त्यसले नि खायो। अनि हामीले चाहिँ तल घर जाँदाखेरि चाहिँ गिलास बोक्न बिर्सेको थियो, त्यसैले मम्मीले कचौरामा स्प्राइट हालिदिनु भयो। अनि मैले घुट्की घुट खाएँ। अनि हामीले मोमो खाएर बाहिर मस्त बाबा र मैले चाहिँ पुसअप च्यालेन्ज गऱ्यौँ। अनि त्यसपछि बाबा, बहिनी, दिदी मिलेर चाहिँ त्यहाँ गट्टी के के भन्छ यसलाई, त्यही खेल्न थाल्नुभयो। अनि हामी चाहिँ सब रमाइलो गरेर बस्यौँ। अनि त्यसपछि हावाहुरी चल्न थाल्यो, पानी पनि हल्का हल्का पऱ्यो। अनि मलाई भ्लग हाल्न पनि ढिला भइरहेको थियो। त्यसपछि सबै सामान प्याक गरेर हामी घरतर्फ लाग्यौँ र हामी बाटोमा रमाइलो गर्दै आयौँ। र आजलाई यति नै, बाई बाई।